Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ लोकसेवा आयोगको परीक्षाको आइक्यू भन्ने पोर्सनमा सोधिने नन भर्बल रिजनिङको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू हेर्दैछौँ अहिले। र यसमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई आज चाहिँ एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छु। टपिकको नाम छ भेन डायग्राम। एकदमै कन्सेप्चुअल कुरा हुन्छ है, लोजिकल कन्सेप्चुअल। अनि यसमा चाहिँ हामीले खासै धेरै दुःख गर्नु पर्दैन, बस त्यो हामीले पहिला पहिला सानोमा पढेको समूह भन्ने कुरा थियो नि, हो त्यहीसँग रिलेटेड भएर नै यो प्रब्लमहरू सल्भ गर्ने हो। होइन, दुई तिनवटा कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। भेन डायग्राममा चित्रहरू हुन्छ होइन, भेन चित्र भन्छ अथवा हामीले भेन डायग्राम नै भन्ने नै भइहाल्यो। त्यसमा चाहिँ हाम्रो जेनरली चाहिँ सर्कल सेप, यो सर्कल हुन्छ, स्क्वायरलाई के अरे एउटा सेटलाई डिनोट गर्न सर्कल हुन्छ है। अनि कतै कतै चाहिँ अब अरू अरू सेप पनि युज गरेको हुनसक्छ, त्यो कुरा चाहिँ आफै ख्याल गर्नु पर्यो। त्यस पछाडि यहाँनिर दुईवटा कुराहरू हुन्छ, एउटा चाहिँ दुईवटा खप्टिएको वाला केस, यसलाई हामीले इन्टरसेक्सन भनेर भन्छौँ, इन्टरसेक्सन भन्छौँ। एउटा हुन्छ इन्टरसेक्सन भन्दा नि यसलाई ओभरल्यापिङ, अर्को हुन्छ दुईवटा छुट्टा छुट्टै खालको, यस्तोलाई हामीले डिसजोइन्ट सेट भन्छौँ। र एउटा भित्र टोटल्ली अर्को पर्ने यस्तोवाला केस पनि हुन्छ। यस्तो केसमा भित्रको is subset of बाहिरको भन्ने हुन्छ है। ल, यो कुराहरू हामी अहिले पछि हाम्रो अब यो कुराहरू तपाईँहरूले यो कुराहरू थाहा नभइकन पनि यदि तपाईँहरूले कन्सेप्ट बुझ्नुभएको छ भने चाहिँ फेरि एन्सर सल्भ गर्न गाह्रो चाहिँ हुँदैन है। तर यो कुराहरू जान्नुभयो भने चाहिँ एन्सर सल्भ गर्न अझै सजिलो हुन्छ भन्ने चाहिँ एउटा कुरा चाहिँ हुन्छ है। अब फर्स्टमा सुरु गरौँ। सुरु गर्दाखेरि मैले चाहिँ आज केही इक्जाम्पलहरू लिएर आएको छु, पछि एक्जाममा कसरी सोध्छ भन्ने कुरा हामी पछि हेर्छौँ। पहिला केही जेनरल कन्सेप्टको कुराहरू चाहिँ हामी सल्भ गर्छौँ है। अब यहाँ एउटा क्वेसन छ, म छ सेट। हामीलाई यसरी कुनै चिजहरू दिएको हुन्छ, यसरी जसरी यहाँ मैले लेखेको छु यसरी दिएको हुन्छ। अनि हामीले चाहिँ यो चिजहरू हेरेर यिनीहरूको रिलेसन कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। यिनीहरूको रिलेसन चाहिँ भेन चित्रबाट देखाउनु पर्ने हुन्छ, भेन डायग्रामबाट। अब यसको लागि चाहिँ म सुरुमा देखाउँछु बस, कार र भेहिकल भन्छ। बस, कार र भेहिकल। बस भनेको एउटा टाइपको गाडी हो है, र कार भनेको अर्को टाइपको गाडी हो, र भेहिकल भनेको गाडी हो। यो दुईटा के हो त? दुइटै गाडी हो है, दुइटै एउटै गाडीभित्रै पर्छ, तर एउटा एक थरीको गाडी, अर्को अर्को थरीको गाडी। यो दुइटा चाहिँ छुट्टा छुट्टै कुरा भयो फेरि है, यो दुइटा चाहिँ छुट्टा छुट्टै कुरा भयो। दुइटै गाडीभित्रै पर्छ, गाडीकै टाइपमा पर्छ, तर एउटा एक तरिकाको गाडी, एउटा अर्को तरिकाको गाडी भएको हुनाले हामीले यसलाई यस्तो चित्रमा राख्छौँ। र योसँग मेल खाने चित्र भनेको यहाँ छ है। भनेपछि यसको एन्सर चाहिँ हामीले ए लेख्नुपर्ने भयो। अब हस्बेन्ड वाइफ र फ्यामिली। हस्बेन्ड वाइफ र फ्यामिलीमा हाम्रो फ्यामिलीको सदस्य नै हो हस्बेन्ड वाइफ भनेको, फ्यामिलीको एउटा सदस्य हो है, पति पत्नी एउटा फ्यामिली हुन्छ र त्यो फ्यामिलीभित्र हस्बेन्ड र वाइफ हुन्छ है। हस्बेन्ड र वाइफ फेरि छुट्टा छुट्टै हो कुरा, एउटा महिला एउटा चाहिँ पुरुष, तर तिनीहरू के हुन्छ त एउटा फ्यामिलीभित्र भएको हुन्छ नि त, त्यही भएर हामीले तिनीहरूलाई यसरी राख्छौँ। जुन पनि क्वेसन के अरे एन्सर ए नै हुन्छ यसको पनि। हाउस, बेडरुम र बाथरुम। एउटा घर हुन्छ, ल हामीसँग यस्तै खालको एउटा कुनै घर छ, यस्तो खालको घर छ है। ल मानिलिउँ यो घरमा के हुन्छ त, बाथरुम पनि यहीँभित्र हुन्छ र बेडरुम पनि यहीँभित्र हुन्छ। एउटा घर, यो घर भयो, यसले घर डिनोट गर्छ भने घरभित्र बाथरुम हुन्छ र बेडरुम हुन्छ, दुईवटा छुट्टा छुट्टै हुन्छ, दुईवटा छुट्टा छुट्टै कोठामा हुन्छ है। एउटै कोठामा भइहाल्यो, अट्याच बाथरुम भयो भने पनि बाथरुमको लागि छुट्टै कोठाभित्र सानो एउटा छुट्टै कोठा हुन्छ है। त्यस्तो भइसकेपछि बाथरुम र बेडरुम त एउटै हुने कुरा त भएन, भनेपछि त्यसलाई पनि डिनोट गर्न यही सेट युज गर्न सकिन्छ। क्वेसन नम्बर के अरे अप्सन नम्बर ए। अब अर्को पोटेटो, ब्रिन्जल, भेजिटेबल। भेजिटेबलमा सबै कुराहरू पर्छ है, आलु, तरकारीमा अब अरू अरू कुराहरू जस्तै काउली, बन्दा हैन, अनि करेला, लौका, यी सबै कुराहरू पर्न सक्छ। त्यसै गरी यहाँनिर भेजिटेबलभित्र नै पोटेटो र ब्रिन्जल दुईटा छुट्टा छुट्टै टाइपको भेजिटेबल पनि पर्छ है भन्ने कुरा चाहिँ यसले हामीलाई देखाउँछ है। यहाँबाट हामीले त्यसरी थाहा पाउन सक्छौँ र यसलाई हामीले यस्तो खालको भेन डायग्रामभित्र राख्न सक्छौँ है, यो कुरा डिनोट गर्नको लागि। ल यो भयो, यो कुरा नि बुझिन्छ होला। अब यसको पनि एन्सर त्यही ए नै हुन्छ। एलिफेन्ट, वुल्भ्स र एनिमल्स। पहिला सुरुमा एनिमल्स भन्ने कुरा आउँछ। एनिमल्सभित्र पनि विभाजन गरिएको हुन्छ, जस्तै इन्भर्टिब्रेट्स भन्ने भयो एउटा है। अनि त्यस पछाडि भर्टिब्रेट्समा पनि फेरि के के हुन्छ, हामीसँग एप्सको छुट्टै हुन्छ, एक्वेटिकको छुट्टै हुन्छ है, अनि एम्फिबियनको छुट्टै हुन्छ, म्यामल्सको छुट्टै हुन्छ। त्यसरी एनिमल्सभित्र वुल्भ्स र एलिफेन्ट्स भनेको छुट्टा छुट्टै कुरा हो। एउटा हात्तीको कुरा भयो, एउटा चाहिँ स्यालको कुरा भयो है, फ्याउरोको कुरा भयो। भने पछाडि यो दुईटा छुट्टा छुट्टै कुरा भयो। त्यसैले यसलाई पनि हामीले कसरी राख्न सक्छौँ त, यसरी नै छुट्टा छुट्टै नै राख्न सक्छौँ है। ल, काउ, क्रो र म्यामल, काउ, क्रो, म्यामल है। ल हेर्नुहोस् त, काउ भनेको के हो? काउ भनेको मेरुदण्ड भएको भने पछाडि काउ भनेको म्यामल नै भयो, ब्याकबोन हुने म्यामल भयो। काउ म्यामलभित्रै पर्यो, तर क्रो चाहिँ म्यामलभित्र परेन। किन? किनकि क्रो भनेको एप्स हो, चरा हो, भनेपछि यो भनेको छुट्टै हुने भयो। भनेपछि यसको डायग्राम यस्तो हुनुपर्छ। योसँग मेल खाने अप्सन हामीसँग के छ त? अप्सन बी छ है। बोय, स्टुडेन्ट्स र एथलेट्स। अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ, बोय भनेको एउटा टाइप भयो, बोय भनेको एउटा टाइप हुन्छ है, केटा, केटा र केटी मध्ये केटा। अब त्यसमा चाहिँ के हुन्छ, बोय स्टुडेन्ट्स पनि हुनसक्छ, स्टुडेन्ट्स हुन सक्दैन र सक्छ नि, बोय स्टुडेन्ट हुनसक्छ। तर फेरि के पनि कुरा छ भन्दाखेरि गर्ल पनि हुन त सक्छ नि त, स्टुडेन्ट गर्ल पनि स्टुडेन्ट हुनसक्छ है। बोय भयो, गर्ल पनि स्टुडेन्ट हुनसक्छ। त्यसो भएपछि यिनीहरू दुइटामा केही भाग मात्र कमन भयो। फेरि बोय स्टुडेन्ट नहुन पनि त सक्छ नि। यो भागले बोय स्टुडेन्ट नभएको कुरा जनाउँछ, यो भागले बोय स्टुडेन्ट भएको कुरा जनाउँछ, यो भागले चाहिँ स्टुडेन्ट तर गर्ल्स स्टुडेन्ट जनाउँछ है। दुइटै कमन देखाएको त्यो बिचको खप्टेको भाग चाहिँ, खप्टेको भागले बोय र स्टुडेन्ट दुवै देखाउँछ। त्यसै गरी एथलेट्सको कुरा गरौँ। एथलेट्समा के हुन्छ त? एथलेट्स भनेको लेडिज पनि हुनसक्छ है, एथलेट्स भनेको लेडिज पनि हुनसक्छ। साथसाथै यहाँ म के देखाउँछु भन्दा यो भागमा यहाँ बाहिरी भाग देखिएको छ नि, यो भाग भनेको गर्ल्स एथलेट, यो भाग भनेको के हो? स्टुडेन्ट्स। कस्तो खालको? गर्ल्स स्टुडेन्ट्स है। अनि यो भाग भनेको not student, student पनि नभएको, साथसाथै not athlete. ल यस्तो हुन्छ है, एथलेट पनि नभएको र स्टुडेन्ट पनि नभएको चाहिँ बाहिर गयो। त्यसै गरी यो भागमा चाहिँ के पर्छ? बोय भएको, बोय केटा एथलेट भनौँ न, केटा एथलेट चाहिँ हुन्छ, केटा एथलेट चाहिँ यो भागमा पर्छ। त्यसै गरी यो भागमा के पर्छ? यो भागमा बोय स्टुडेन्ट पर्छ। बोय स्टुडेन्ट जो चाहिँ एथलेट चाहिँ होइन, बोय स्टुडेन्ट ओन्ली, तर केटा चाहिँ के अरे बोय स्टुडेन्ट त पर्यो तर त्यो एथलेट चाहिँ हुँदैन। र यो बिचको भागले चाहिँ बोय पनि जनाउँछ, एउटा यस्तो केटा जो एथलेट पनि हो र स्टुडेन्ट पनि हो। र यो भागले के जनाउँछ? एउटा यस्तो केटा जो चाहिँ बोय के अरे एउटा यस्तो मान्छे भनौँ न, किनकि यहाँ बोय हुँदैन, बोय यति बाउन्ड्रीसम्म मात्र हुन्छ, यति बाउन्ड्रीमा गर्लको कुरा छ। यस्तो खालको गर्ल जो चाहिँ एथलेट पनि हो र स्टुडेन्ट पनि हो। भनेपछि यसलाई ठ्याक्क मिल्ने खालको भनेको हाम्रो यो एफ नम्बर छ है। ल अब अर्को छ अथर, टिचर्स।
अथर, टिचर र मेन है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा अथर, अथर भनेको लेखक। ल यो भयो अथर। अथर बोइज पनि के अरे अथर मेन पनि हुनसक्छ, वुमन पनि हुनसक्छ। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो अगाडिको सर्कलले अथर जनायो भने यो सर्कलले चाहिँ के जनायो? मेनहरू जनायो। अब के हुनसक्छ भन्दा यो भागमा परेको रिजनले चाहिँ के जनाउँछ? यस्तो खालको मेन जो अथर होइन, केटा अथर अथवा पुरुष अथर, अथर चाहिँ यहाँ पर्यो र यहाँ चाहिँ महिला अथर, यो भयो। अनि अर्को कुरा चाहिँ फेरि टिचर्सको गरेको छ। टिचर्स पनि के हुनसक्छ? एउटा चाहिँ लेडी टिचर पनि हुनसक्छ, मेन नभइकन वुमन टिचर पनि हुनसक्छ त, वुमन टिचर हुनसक्छ र ऊ चाहिँ के हुनसक्छ, अर्को अथर नहुन पनि सक्छ। जुन कुरा चाहिँ यसले जनाउँछ, अथर नभएको तर लेडी भएको चाहिँ यसले जनायो। यति भागले चाहिँ अथर भएको है, ए होइन अथर होइन, यति भाग भन्दा नि यति भाग चाहिँ जाउँ, यति भागले चाहिँ के जनाउँछ? अथर होइन र ऊ चाहिँ वुमन हो, वुमन होइन मेन हो, अथर होइन र मेन हो। अनि त्यस पछाडि यो भागले अथर पनि हो, मेन पनि हो, टिचर पनि हो। यो भागले चाहिँ अथर होइन, अथर र टिचर चाहिँ हो, मेन चाहिँ होइन, महिला हो भन्ने जनाउँछ त्यो भागले। ल यसको लागि मिल्दोजुल्दो फिगर भनेको पनि त्यही ऐकै हो, नम्बर एफ। अनि यसमा चाहिँ के हुन्छ? वुमन, मदर्स र विडो। वुमन्सभित्र के के पर्यो? वुमन्सभित्र मदर्स पर्यो एउटा, आमाहरू, र अर्को के पर्यो? अनि अर्को वुमन्स पछि विडो, विडो पर्यो है। तर विडो यस्तरी चाहिँ राखौँ होला। हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ भन्दा विडोहरू भनेको चाहिँ महिला भयो, महिलाको टाइप, महिलाको प्रकार भयो। महिलामा जे होस् उसको पति मरेको छ भने चाहिँ हामीले विडो भन्छौँ, त्यो भयो है। अनि भने पछाडि यति भनेको विडो भयो, विडोमा काउन्ट गर्नु पर्यो यतिलाई। र विडोहरू फेरि मदर पनि हुनसक्छ नि त, मदर भएर विडो भएको हुन पनि सक्छ नि। हो, यो चाहिँ त्यो भयो। यो बिचको भागले यस्तो मदर जुन चाहिँ विडो हो भन्ने जनाउँछ है। र योसँग मेल खाने फिगर चाहिँ कुन छ त? योसँग मेल खाने फिगर यहाँनिर अलिकति बिग्रे जस्तो छ, यस्तो गऱ्यो भने चाहिँ मिल्छ है। ल यो भयो मेल खाने फिगर। त्यस पछाडि ब्रिक्स, हाउस, ब्रिज। अब ब्रिकले हाउस पनि बन्छ, ब्रिज पनि बन्छ, तर दुईवटा छुट्टा छुट्टै कुराहरू हो है। ल हेर्नुहोस् है, यो भनेको ब्रिक भयो। ब्रिक सधैँ सधैँ फेरि हाउसहरू ब्रिकले नै बन्छ भन्ने पनि त छैन नि, गाउँघरको हाउसहरू त ढुङ्गाले पनि बन्छ। भने पछाडि यो भागले चाहिँ ब्रिकबाट बनेको घर जनायो र बाहिरको भागले चाहिँ अरू केहीबाट बनेको। त्यसै गरी हाम्रो पुलहरूमा, ब्रिजमा पनि त्यस्तै खालको केस हुनसक्छ। त्यही भएर अलिकति पार्ट मात्र कमन छोडेर हामीले यसको सोल्युसन निकाल्यौँ, जुनको फिगर चाहिँ कुनसँग मिल्छ त? एचसँग। अनि वुमन, मदर, होमोसेपियन। अब हेर्नुहोस् है, होमोसेपियन भनेर भनेको छ। पहिला सुरुमा के भयो? होमोसेपियनभित्रको एउटा पार्ट वुमन भयो, वुमनभित्रको अर्को पार्ट भनेको के भयो? बल्ल मदर भयो। ल यो चाहिँ हाम्रो एन्सर भयो, जुन चाहिँ हाम्रो क्वेसन नम्बर अप्सन नम्बर एचमा दिएको छ। एचमा होइन होला, ईतिर होला। ल यो भयो है। अब अर्को एउटा क्वेसन गरौँ हामी। यहाँ के छ? Whales, fishes, crocodiles. Whale र फिस भनेको चाहिँ के हो त? वेल भनेको छुट्टै खालको हो, अब यो व्हेल हुन त फिसभित्र पनि पर्छ, तर यस्तो हुन्छ, व्हेल भनेको म्यामलभित्र पर्छ है, र फिसेस भनेको पिसेसभित्र पर्छ। त्यसपछि यिनीहरू दुईटालाई छुट्टा छुट्टै मानिन्छ। व्हेल र फिस छुट्टा छुट्टै भयो, र क्रोकोडाइल भनेको फेरि एम्फिबियनमा पर्छ, त्यो छुट्टै भयो। योसँग मेल खाने फिगर भनेको ए भयो, अप्सन ए हाम्रो एन्सर। स्टुडेन्ट, क्रिकेट प्लेयर र फुटबल फ्यान्स। हेर्नुहोस् है, स्टुडेन्ट क्रिकेट प्लेयर पनि हुनसक्छ फेरि, र उही मान्छे फुटबलको फ्यान पनि हुनसक्छ। ल, यस्तो चाहिँ हाम्रो फिगर हुन्छ। भने पछाडि यो चाहिँ अब हाम्रो अप्सन बी हुने भयो। अब यसमा टिचर्स, नन स्मोकर्स र स्मोकर्स। टिचर हुन्छ। अब टिचर चाहिँ कस्तो हुन्छ? दुई थरीको हुन्छ, एउटा स्मोकर हुनसक्छ, एउटा नन स्मोकर हुनसक्छ। ल, यो खालको हुन्छ है। अब योसँग मिल्ने खालको फिगर छैन। भने पछाडि टिचर, स्मोकर्स र नन स्मोकर्स। अर्को के छ? पोटेटो, एप्पल र फ्लावर्स। पोटेटो, एप्पल र फ्लावर्स है। पोटेटो, एप्पल र फ्लावर्स। पोटेटो भनेको भेजिटेबल भयो, एप्पल भनेको फ्रुट भयो र फ्लावर भनेको फ्लावर भयो। तिनवटा छुट्टा छुट्टै। यो भनेको अप्सन एमा छ। अर्थ, फरेस्ट र माउन्टेन्स। अर्थभित्र के के पर्छ? फरेस्ट र माउन्टेन्स पर्छ। यो भयो। यही भयो। अब यो भयो। अब अर्को सेट गरौँ। अर्को सेटमा ब्रिक, हाउस र ब्रिज। ब्रिक, हाउस र ब्रिजको लागि चाहिँ हामीले के गर्ने गर्छौँ? ब्रिकबाट भनेको यसको लागि अघि हामीले निकालिसकेको हो, यो डी नम्बर एन्सर हुन्छ। Students of political science, students of science र मेन। स्टुडेन्ट पहिला मेन भयो, मेनभित्र स्टुडेन्ट अफ पोलिटिकल साइन्स भयो, अनि त्यसको अर्को के भयो? साइन्स। ए, यो भनेको स्टुडेन्ट्स who study science र यो भनेको चाहिँ बल्ल साइकोलोजिकल भयो। ल, यो भयो है। यो भइसके पछाडि वाटर एनिमल, ल्यान्ड एनिमल र एम्फिबियन। वाटर एनिमल भनेको पानीमा बस्ने, अनि ल्यान्ड एनिमल भनेको केमा बस्छ? ल्यान्ड एनिमल भनेको ल्यान्डमा बस्ने, एउटा पानीमा बस्ने, एउटा जमिनमा बस्ने है। र अर्को चाहिँ के हुन्छ? अर्को भनेको हुन्छ एम्फिबियन्स। एम्फिबियन्स भनेको चाहिँ पानीमा बस्ने पनि बस्ने र साथसाथै केमा पनि बस्ने? ल्यान्डमा पनि बस्ने। बिचमा एउटा एम्फिबियन्स भन्ने आयो जुन चाहिँ त्यसको सबसेट हुन्छ। भने पछाडि योसँग रिलेटेड फिगर भनेको यो ई नम्बर छ। पेन्टर, टेबल र स्कोलर। टेबल भनेको छुट्टै भयो, अनि पेन्टर र स्कोलरको लागि चाहिँ हामीले के भन्न सक्छौँ त? यो भयो होइन, एउटा टेबल भयो अनि पेन्टर र स्कोलर, एउटा पेन्टर स्कोलर पनि हुनसक्छ। यो दुईटामा केही कुरा कमन हुनसक्छ, किनकि पेन्टर र स्कोलर दुइटै एउटै मान्छे पेन्टर पनि हुनसक्छ र स्कोलर पनि हुनसक्छ, तर टेबल हुन सक्दैन। त्यही भएर हाम्रो भेन डायग्राम चाहिँ यस्तो आउँछ है, यस्तो आउँछ। अब अर्को म्यान, वर्कर र गार्डन। मेन हुन्छ, त्यो म्यान चाहिँ के के हुन्छ त? एउटा चाहिँ त्यो वर्कर हुनसक्छ, फेरि वुमेन पनि हुनसक्छ होइन, वर्कर हुन्छ। वर्कर भइसके पछाडि त्यो वर्कर र यसको चाहिँ कुरा मिल्यो, तर गार्डन भनेको छुट्टै कुरा हो, भने पछाडि यसको कुरा मिलेन। यो भयो है। अब अर्को टाई, सर्ट र प्यान्टलुन, यहाँ छ लेखेको। टाई, सर्ट र पेन्टलुनको लागि चाहिँ अब हेर्नुहोस् है, एउटा टाई कपडा हो, सर्ट र ल यो भयो है।
टाई छुट्टै कपडा हो, प्यान्टलोन छुट्टै कपडा हो र टी सर्ट छुट्टै कपडा हो। सबै के अरे सर्ट छुट्टै कपडा हो। सबै छुट्टा छुट्टै कपडा भएको हुनाले हामीले यिनीहरूलाई छुट्टा छुट्टै सेटमा राख्यौँ। ल, यति नै हो है आजको लागि। यति कुरा बुझ्नुभयो भने जे होस् हाम्रो बेस चाहिँ बन्छ है, भेन डायग्रामको बेस बन्छ। यस पछाडि हामी चाहिँ प्रब्लमहरू कसरी ट्याकल गर्ने भन्ने हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई चाहिँ बिदा दिनु होला र आफ्नो सिनियर जुनियर जो कोही पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो भिडियो सजेस्ट गर्न नबिर्सिनु होला र साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। ल, यति भन्दै बिदा माग्छु। धन्यवाद।